नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
पूर्वी नेपालमा उत्पादित अदुवाले मूल्य पाउन छाडेपछि हाट बजारमा समेत अदुवाको कारोबारमा गिरावट आएको अदुवा व्यापारीहरूले गुनासो गरेका छन्। विगतका वर्षहरूको तुलनामा पूर्वी नेपालमा अदुवा उत्पादनमा वृद्धि भएको तथा भारत निकासी हुन नसक्दा अदुवाले मूल्य पाउन नसकेको हो। विगतका वर्षहरूमा नेपाली अदुवाको माग भारतीय बजारमा अत्याधिक हुने गरेकोमा यस वर्ष भारततर्फ अदुवा निकासी नहुँदा पूर्वी नेपालमा उत्पादित अदुवा किसानकै बारीमा नोक्सान हुन थालेको छ। हाट बजारमा अदुवा बिक्री गर्ने व्यापारीहरूले मूल्य कम भएका कारण धेरै अदुवा ल्याउँदा बिक्री नहुने भएका कारण पनि आफूहरूले पनि कम मात्रामा किन्ने गरेको बताउँछन्। विगतका वर्षमा थोक बजारमै 70 देखि 80 रूपियाँ प्रति किलो पाउने अदुवा यस वर्ष भने 10 देखि 20 रूपियाँ किलोमा पाउने गरेको व्यापारीहरू बताउँछन्। व्यापारीहरू अदुवा बिक्री गर्न समस्या भएको भन्दै चिन्तित बन्न थालेका छन्।
नेपाली कंग्रेसले आसन्न स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले बहुमतले जित्ने दावी गरेको छ। आगामी वैशाख 31मा निर्धारित चुनाव केन्द्रित आमसभा गर्ने क्रममा पोखरामा बुधबार आयोजित सभालाई सम्बोधन गर्दै नेताहरूले यस्तो दावी गरेका हुन्। सभामा महामन्त्री शशाङ्क कोइराला बाहेकका अन्य नेताहरूले एमाले र एमाले अध्यक्ष केपी ओलीप्रति आक्रोश पोखेका थिए। सभापति शेरबहादुर देउवाले कंग्रेसको सभा देखेर अन्य दलको सातो जाने बताउँदै पार्टीभित्रै अन्तर्घात भए मात्रै निर्वाचनमा आफ्नो पार्टी पछि पर्ने बताए। साथै उनले आगामी निर्वाचनमा कंग्रेसले स्थानीय स्तरमा जनताको मत आफ्नो पोल्टामा ल्याउन सक्ने उम्मेद्वारलाई टिकट दिने बताए। त्यस्तै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एमाले हावादारी गफ र राप्रपाले धार्मिक भड्काव र गाई चिन्ह प्रदर्शन गरेर जनता भड्काइरहेको आरोप लगाए। सभामा कंग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आसन्न चुनावमा कंग्रेसलाई आफ्नै छायासँग मात्रै डर रहेको बताउँदै पार्टीभित्रको अन्तर्घात रोक्नुपर्ने बताए। सभामा नेपाल तरूण दलका अध्यक्ष जितजङ बस्नेत, नेवी संघका सभापति नयनसिंह महर लगायतका विभिन्न भातृ संगठनका नेताहरूले सम्बोधन गरेका थिए।
मैथिली भाषाको कथा गोष्ठी जनकपुरमा एक समारोहका बीच सम्पन्न भएको छ। मैथिली विकास कोष जनकपुरको आयोजनामा स्थानीय सीता प्यालेस होटलमा आयोजित सो गोष्ठीमा नेपाल भारतका 22 जना कथाकारले कथा पाठ गरेका थिए। पठित कथामाथि विद्वानहरूले समीक्षा समेत गरेका थिए। कथा पाठ गर्ने महत्वपूर्ण कथाकारहरूमा डाक्टर राजेन्द्र विमल, डाक्टर रेवती रमण लाल, राम भरोस कपाडी भ्रमर, अयोध्यानाथ चौधरी, रोशन जनकपुरी, श्यामसुन्दर शशि, सुजित कुमार झा, ऋषि वशिष्ठ, राजेश कुमार कर्ण, विजय दत्त मणि लगायतका रहेका थिए। मैथिली गद्य साहित्यको प्रारम्भ 14औं शताब्दीमा भएको हो। पुस्तक लेखनका लागि यस प्रकारको समीक्षात्मक गोष्ठीले सहयोग पुर्याउने बताउँदै साहित्यकार डाक्टर राजेन्द्र विमलले यस्ता कार्यक्रम भइरहनु पर्नेमा जोड़ दिए।
मध्यपश्चिमको हिमाली जिल्ला डोल्पामा ढुवानीको विकल्प नहुँदा अझै घोडा खच्चडको प्रयोग गर्नुपर्ने बाध्यता छ। जिल्लामा दुई विमानस्थल भए पनि नियमित रूपमा उडान हुन नसक्दा तथा भाडादर सर्वसाधारणले थेग्न नसकेको कारण खच्चडमै ढुवानीको माध्यम बनेको छ। डोल्पामा दैनिक झण्डै 400 खच्चडले खाद्यान्न, दैनिक उपभोग्य वस्तु र निर्माण सामग्री ओसार्ने गरेका छन्। चामल, चिनी, तेल, नुन, ग्यास, दाल लगायतका खाद्यान्न तथा लत्ता कपडा, पुस्तक र सिमेन्ट छड लगायतका विकास निर्माण सामग्री समेत घोडा खच्चडबाटै ढुवानी हुने गरेको छ। डोल्पाको दुनैमा सड़क यातायात पुग्ने कुनै टुङ्गो लागेको छैन। डोल्पामा खच्चडले 60 रूपियाँ प्रति किलोमा ढुवानी गर्ने सामान जहाजले 150 लिने गरेको छ। दैनिक घोडा खच्चडले ढुवानी गर्दा पनि डोल्पामा खाद्यान्न र विकास निर्माण सामग्री अभाव हुने गरेको छ। खच्चडले 4 दिनको बाटो तय गरेर डोल्पा सामान ढुवानी गर्ने गरेका छन्। यसअघि रुकुमको चौरजहारी, राडी र जाजरकोटको रिम्नाबाट ढुवानी गर्दा प्रति क्विन्टलको 7,000 सम्म ढुवानी भाडा तिर्नुपर्ने बाध्यता थियो। तर सड़क यातायातको विस्तारपछि पछिल्लो समय जाजरकोटको मनमाई, चौखा बजार, तल्लु बगर, रुकुमको राडी बजार लगायतका स्थानबाट घोडा खच्चडबाट डोल्पातर्फ विभिन्न सामग्री ढुवानी हुने गरेको छ।
आसन्न स्थानीय तहको निर्वाचनमा रुकुम जिल्लामा 1,01,932 मतदाताले मतदान गर्न पाउने भएका छन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार 3वटा नगरपालिका र 6वटा गाउँपालिकामा गरी 51,153 महिला र 50,778 पुरूष मतदाताले मतदान गर्न पाउने भएका हुन्। रुकुममा पुरूष मतदाता भन्दा महिला मतदाताको संख्या बढ़िरहेको निर्वाचन कार्यालयले जनाएको छ। जिल्ला निर्वाचन कार्यालयबाट 1,05,430 मतदाताको सिफारिश गरेर पठाए पनि आयोगबाट 3,479 जनाको घटाएर अन्तिम नामावली पठाएको जिल्ला निर्वाचन कार्यालय रुकुमले सार्वजनिक गरेको छ। रुकुममा दोस्रो संविधान सभा निर्वाचनमा भन्दा 15,460 मतदाता यसपटक बढ़ेका छन्।
सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनको तयारीको क्रममा दोलखामा यतिखेर मतदाता शिक्षा कार्यक्रम चलिरहेको छ। आसन्न निर्वाचनको लागि दोलखामा निर्वाचन सम्बन्धी काम तीव्र रूपमा अगाडि बढेसँगै निर्वाचनको लागि आवश्यक मतदाता शिक्षा कार्यक्रम भइरहेको हो। सकेसम्म सबै मतदाताले मत हाल्न सकुन् र कम मत बदर होस् भन्ने उद्देश्यले मतदाता शिक्षा तालिम सम्पन्न गरिएको जिल्ला निर्वाचन अधिकारी सचित राज उप्रेतीले बताए। जिल्ला निर्वाचन कार्यालय दोलखाले 151 जना मतदाता स्वयंसेवकलाई 3 चरणमा तालिम दिएको छ। तालिम प्राप्त सबै मतदाता स्वयंसेवकलाई तालिम सकिए लगत्तै 2074 साल वैशाख 1 गतेबाट नियुक्ति दिई एक महिनाको लागि गाउँ गाउँ खटाइनेछ। तालिम प्राप्त स्वयंसेवकले वैशाख 1 गतेदेखि 31 गतेसम्म गाउँ गाउँमा पुगेर मतदातालाई मतदान सम्बन्धी शिक्षा दिनेछन्। दोलखामा 94 वटा मतदान स्थल र 188 वटा मतदान केन्द्र रहेका छन्। स्थानीय निर्वाचनमा भाग लिन दोलखामा 20 दलले जिल्ला निर्वाचन कार्यालय दोलखामा आफ्नो दल दर्ता गरेका छन्। 20 दल मध्ये मुख्य 4 राजनीतिक दल कंग्रेस, एमाले, माओवादी केन्द्र र राप्रपाको बीचमा चुनाव प्रतिस्पर्धा हुने देखिएको छ। 2 नगरपालिका र 7 गाउँपालिका रहेको दोलखामा 1,33,482 जना मतदाता रहेका छन्।
चितवनको पहाड़ी क्षेत्र इच्छा कामना गाउँपालिकाको मायाटारमा अवस्थित बाल गौरी तथा पाथीभरा मन्दिर परिसरमा मंगलबार भव्य रूपमा मेला सम्पन्न भएको छ। साबिकको चण्डी भन्ज्याङ गाविस र काउलेको सिमानामा पर्ने बाल र गौरी माईको मन्दिरमा चैत्र 28 र 29 गते 2 दिन मेला लागेको हो। मेलासँगै तापेजुङमा अवस्थित पाथीभरा देवीको प्रतिस्थापना गरी पाथीभरा मन्दिरको उद्घाटन समेत गरिएको छ। चितवन र धादिङको सिमानामा पर्ने मौवा खोलादेखि करिब 2 घण्टाको मोटर यात्रापछि पुग्न सकिने यस मन्दिरमा बाल बच्चा नहुनेहरूले बच्चाको वर मागे पूरा हुने धार्मिक विश्वास रहेको छ। देवीले धेरै भक्तजनहरूको इच्छा पूरा गरेको हुँदा देशका विभिन्न ठाउँहरूबाट वर्षेनी हजारौं भक्तजनहरू आउने गरेको मन्दिरका पुजारी देवबहादुर गुरूङले बताए। बाल र गौरी देवीको छुट्टा छुट्टै धार्मिक आस्था रहेको बताउँदै स्वच्छ मनले देवीलाई पुकारे देवीले सबैको इच्छा पूरा गरिदिने पुजारी गुरूङले बताए। भौगोलिक दृष्टिकोणले विकट भए तापनि यस वर्ष अघिल्लो वर्षहरूमा भन्दा धेरै भक्तजनहरू आएको मेलाका संयोजक एवं मन्दिर संरक्षण समितिका सचिव सुरेश गुरूङले जानकारी दिए।
नवलपरासीमा भेटिएको नेपालकै ठूलो भनिएको फलामखानी उत्खननका लागि प्रयास शुरू भएको छ। विस्तृत सर्वेका क्रममा नवलपरासीको धौवादीमा कम्तीमा 80 लाख मेट्रिक टन फलाम रहेको खानी भेटिएको थियो। उद्योग मन्त्री नवीन्द्र राज जोशी सहितको सरकारी टोलीले बुधबार फलाम खानीको सम्भावना र सर्वेक्षण टोलीले दिएको प्रतिवेदनको अध्ययन गर्दै स्थलगत निरीक्षण गरेको छ। फलाम खानीको अवस्था र धातुको परीक्षण सम्बन्धमा मन्त्री स्तरीय टोलीले स्थलगत अध्ययन गरेको हो। फलाम खानीको अध्ययन निरीक्षणपछि मन्त्री जोशीले फलाम खानीका कारण समग्र मुलुकको विकास हुने बताए। उनले बजेट अभावका कारण सर्वे र फलाम खानी सञ्चालनमा कुनै अवरोध नहुने उल्लेख गर्नुभयो। त्यस्तै खानी तथा भूगर्भ विभागका राजेन्द्र खनालले 83 दिनदेखि अन्वेषण कार्य भइरहेको भन्दै छिटै सकारात्मक परिणाम निस्कने विश्वास व्यक्त गरे। नवलपरासीको धौवादी गाविस 3 पोखरी भन्ने स्थानको 100 हेक्टर क्षेत्रफलमा फलाम खानी फेला परेको हो। फलाम खानी 8 देखि 10 किलोमिटर क्षेत्रफलमा फैलिएको र गहिराई 250 मिटरसम्म रहेको अनुमान गरिएको छ।
जिल्ला प्रहरी कार्यालय पर्साले एक नाल कटुवा पेस्तोल र त्यसमा लाग्ने 3 राउन्ड गोली सहित एकजनालाई पक्राउ गरेको छ। बाराको परवानीपुर नगरपालिका वडा नम्बर 3 बस्ने वर्ष 27 को प्रमोद कुमार गोडलाई मंगलबार साँझ 6 बजे प्रहरीले पक्राउ गरेको हो। निजलाई प्रहरी हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 2065 पुस 21 गते एक नाल कटुवा पेस्तोल र त्यसमा लाग्ने एक राउन्ड गोली, त्यस्तै 2070 माघ 18 मा एक नाल कटुवा पेस्तोल र त्यसमा लाग्ने 2 राउन्ड गोली सहित पक्राउ गरी दुई पटक कारागार सजाय भुक्तान गरिसकेका जोशीले बताए। स्थानीय निकायको निर्वाचनलाई लक्षित गरेर चेकिङका क्रममा वीरगंज 8 आर्मी ब्यारेक पछाडिबाट निजलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक चक्रराज जोशीले बताए। गोड निरन्तर अपराध कार्यमा संलग्न रहँदै आएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। निर्वाचनलाई लक्षित गरेर चेक जाँचमा कडाई गर्नुका साथै सुरक्षा सतर्कता बढाएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ।
व्यस्त दैनिक कोलाहल प्रदूषणबाट मुक्त चाहनेहरूको लागि एउटा राम्रो स्थानको रूपमा स्थापित भइरहेको पार्क हो रूपन्देही जिल्लाको शंकरनगरमा अवस्थित Shankarnagar Van Vihar and Research Centre. Shankarnagar Van Vihar and Research Centre क्षेत्र पर्याप्त पर्यटकीय सम्भावना भएको क्षेत्र पनि हो। हाल यो क्षेत्र वनभोज स्थलको रूपमा पनि परिचित हुँदै गएको छ। यहाँ रहेका बगैंचा, चिडियाघर, पार्क, बाल उद्यान लगायतका विविध संरचनाले गर्दा पार्कको अवलोकन गर्न दैनिक विभिन्न ठाउँबाट पर्यटक आउने गर्दछन्। यस पार्कमा विवाह, पिकनिक लगायतको सिजनमा एक दिनमा विभिन्न ठाउँबाट 100 भन्दा बढ़ी समूह वनभोजका लागि आउने गर्दछन्। यस ठाउँमा एकीकृत माओवादीले शहीद स्मृति पार्क, नेकपा एमाले पुष्पलाल पार्क, नेपाली कंग्रेसले बीबी पार्क लगायत अन्य विभिन्न संघ संस्थाले समेत विभिन्न पार्टी, पौवा, पिकनिक स्थल समेत बनाइरहेका छन्। साथै यस स्थानलाई रिसर्च सेन्टरको रूपमा विकास गर्ने लक्ष्य पनि Shankarnagar Van Vihar and Research Centre कार्य समितिले राखेको छ। यो क्षेत्रको विकासका लागि सम्बद्ध निकायको यथोचित ध्यान जाने हो भने यो क्षेत्र वनभोज स्थल मात्र नभई राम्रो पर्यटकीय आकर्षणको केन्द्र समेत बन्ने देखिन्छ।
सुनसरीको गाउँ तथा शहरी क्षेत्रमा अझै पनि बाल विवाह, यौन तथा प्रजनन स्वास्थ्य र बाल बालिका तथा महिलामाथि हुने विभेद विरूद्ध सशक्त जनचेतना अभियानका लागि दौतरी शिक्षक सम्बन्धी 5 दिने तालिम मंगलबार इटहरीमा सम्पन्न भएको छ। सुनसरी जिल्लाको इटहरी धरान उपमहानगरपालिका तथा दोहबी, रामधुनी, इन्द्रुवा, बराहा नगरपालिका तथा अन्य गाउँपालिकामा सञ्चालित 20वटा सामुदायिक विद्यालयका किशोर तथा किशोरीहरूको सहभागिता रहेको उक्त प्रशिक्षणमा बाल विवाह न्यूनीकरण सम्बन्धी मुद्दालाई पहिलो प्राथमिकता दिएको छ। गाउँघर तथा शहरमा समेत जातिगत र शिक्षाको पहुँच कम भएका परिवार वा समुदायमा बाल विवाह गर्ने कुप्रथा विद्यमान रहेकाले त्यस्तो प्रथा विरूद्ध समुदाय स्तरमा नै व्यापक जनचेतना फैलाई त्यसलाई किशोर किशोरीहरूकै सक्रियतामा रोक्नका लागि सशक्त अभियान चलाउने उद्देश्यले उक्त प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको हो। विभिन्न विद्यालयको माध्यमिक तहका किशोर तथा किशोरीहरूलाई सहभागिता गराई उनीहरूकै सक्रियतामा समस्याको पहिचान गराई कसरी बाल विवाह, प्रसूति तथा प्रजनन स्वास्थ्य र महिलामाथि हुने हिंसा तथा विभेदलाई कम गर्न सकिन्छ भनेर जानकारी गराइएको थियो।
पाल्पाका भूकम्प पीड़ितले निजी आवास पुनर्निर्माणका लागि सरकारबाट अनुदान रकम पाउने भएका छन्। भूकम्प प्रभावित घर परिवारको घर निर्माणका लागि 50,000 रूपियाँ पहिलो किस्ता रकम सम्झौता शुरू भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, स्थानीय विकास मन्त्रालय, जिल्ला समन्वयन समिति पाल्पाको बगनास गाउँपालिकामा अनुदान सम्झौता कार्यक्रम शुरू भएको हो। भूकम्प प्रभावितका लागि घर निर्माणका लागि 4 चरणमा सरकारको 3 लाख रूपियाँ अनुदान दिने निर्णय अनुसार प्रथम किस्ता बापत 50,000 रूपियाँको लागि सम्झौता शुरू भएको हो। 2072 साल वैशाखको भूकम्पबाट पाल्पामा करिब 20,000 घर परिवार प्रभावित भएका थिए। जिल्लामा तथ्याङ्क कार्यालय पाल्पाले हालै पुनः भूकम्प प्रभावितको लागत संकलन गरेको थियो। कार्यालयले पुनर्निर्माण संकलन गरेको डाटामा 10,495 जना पूर्ण प्रभावित भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सिफारिश गरेको छ। जिल्लाको तथ्याङ्क कार्यालयले गरेको सिफारिशको आधारमा प्राधिकरणले पहिलो चरणमा 3,431 घर निर्माण पहिलो किस्ताको सम्झौता फाइल पठाएको हो।
ऐतिहासिक तथा पुरातात्विक महत्वको मकवानपुर गढी दरबार पुनर्निर्माणका लागि गुरु योजना तयार गरिएको छ। पर्यटन विकास समन्वय समितिले विक्रम सम्वत 1258मा निर्माण गरिएको गढी पुनर्निर्माण र संरक्षणका लागि 40 करोड़ लागतको योजना तयार पारेर पुरातत्व विभागलाई बुझाएको हो। मकवानपुर गढीमा रहेको दरबार र अन्य संरचना जीर्ण भइसकेको छ। प्रस्तावित गुरु योजनामा पुरानो संरचनामा परिवर्तन नआउने गरी दुईवटा दरबार, किल्ला, संग्रहालय, मन्दिर, होटल, भ्यू टावर, वनभोज स्थल, बगैंचा र मूल ढोका निर्माण गर्न प्रस्ताव गरिएको छ। मकवानपुर गढी हेटौँडाको मुख्य चोकबाट 17 किलोमिटर पूर्वमा पर्छ।
पोखराको सेती नदी किनाराबाट बालुवा झिकेर बेच्ने मजदूरहरू आफ्नै समितिले ठगेको भन्दै प्रहरी समक्ष पुगेका छन्। त्यहाँको आमदामीमा निर्भर 300 भन्दा बढ़ी मजदूरहरू आफै संगठित भई जीविसा कास्कीले खुला गरेको टेन्डर प्रक्रियामा सहभागी भएका थिए। तर त्यही समितिले आफूहरूलाई बिचल्लीमा पारेको भन्दै उनीहरूले प्रहरीलाई गुहारेका छन्। गत असारमा टेन्डर पाएसँगै बालुवा खानी सञ्चालन गरेको समितिले 9 महिना बितिसक्दा समेत हर हिसाब सार्वजनिक नगरी ठेकेदार प्रेम बहादुर विक सहित समितिका अध्यक्ष कर्ण बहादुर पुन सम्पर्कविहीन भएपछि उनीहरू प्रहरी कार्यालय पुगेका हुन्। ठेकेदार र अध्यक्ष पुनले करोडौं रकम हिनामिना गरेको मजदूरहरूको आरोप छ। समितिका केही सदस्य सम्पर्कमा भए पनि आफूहरूलाई हर हिसाबबारे जानकारी नभएको भन्दै पन्छिने गरेको मजदूरहरू बताउँछन्। बालुवा बिक्रीबाट भएको आमदामीको आय व्यय मासिक रूपमा सार्वजनिक गर्नुपर्नेमा 9 महिनासम्म पनि सार्वजनिक नगरेको र हर हिसाब माग्दा धम्की दिने गरेको उनीहरूको गुनासो छ। मजदूरहरूले न्यायको माग गर्दै वडा प्रहरी कार्यालय बैदाममा धरना समेत दिएका छन्। प्रहरीले छलफलका लागि समितिका पदाधिकारीलाई बोलाए पनि उनीहरूले अटेर गरेको बताइएको छ। प्रहरीलाई अटेर गरेमा नियन्त्रणमा लिन बाध्य हुने वडा प्रहरी कार्यालयका प्रमुख मोहन मणि अधिकारीले बताए। अध्यक्ष विक रहन सक्ने स्थानमा समेत निगरानी गरिएको अधिकारीले जानकारी दिएका छन्।
जिल्लामा स्थानीय तहको निर्वाचनका लागि राजनैतिक दलहरू तदारुकताका साथ लागिरहँदा स्थानीय प्रशासनले पनि आफ्नो काम अघि बढाएको छ। सरकारले वैशाख 31 गतेका लागि तोकेको स्थानीय निर्वाचनमा आफ्नो नेतृत्व स्थापित गराउनका लागि दलहरू लागिरहेको समयमा स्थानीय प्रशासनले सुरक्षाको विषयलाई गम्भीर ढंगबाट अघि बढाइरहेको छ। 19 वर्षपछि जनताले स्थानीय स्तरमा सरकार पाउने अवसरलाई सुरक्षित र भयरहित बनाउनका लागि सुरक्षाको जिम्मा पाएको जिल्ला प्रशासन कार्यालयले काम अघि बढाएको हो। मकवानपुरमा विशेषतः कांग्रेस, एमाले, माओवादी केन्द्र र राप्रपा बीचको प्रतिस्पर्धा हुनेछ। निर्वाचन केन्द्रित भएका दलले जिल्लामा गरेको विभिन्न कार्यक्रममा हुन सक्ने दुर्घटनादेखि निर्वाचनका लागि तोकिएका केन्द्रहरूको सुरक्षालाई व्यवस्थित बनाउनका लागि सूक्ष्म ढंगबाट काम अघि बढ़िरहेको मकवानपुरका प्रमुख जिल्ला अधिकारी नारायण शर्मा दुवाडीले बताए। मकवानपुरमा 164 मतदान केन्द्र कायम गरिएको छ। जिल्लामा साबिकका 144 मतदान केन्द्र मध्ये 11 स्थानको खारेज गर्न र 31वटा मतदान केन्द्र थप गर्न प्रस्ताव गरिएको छ। मतदान केन्द्र सिफारिस समितिले सिफारिस गरिएका मतदान केन्द्रहरूमा बागमती गाउँपालिकामा 16, बकैयामा 17, मकवानपुर गढी 12, भीमफेदी 14, कैलाश 16, मनहरी 10, इन्द्र सरोवर 10, राक्सीराङ गाउँपालिकामा 19वटा कायम गराउन आग्रह गरेको छ। स्थानीय तहको चुनावमा मकवानपुरमा 2,36,635 जनाले मतदान गर्नेछन्।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबिन्युज खबर। नमस्कार।